ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराण अन्तर्गत प्रथम स्कन्धको नवम अध्यायमा कुरुक्षेत्रमा रहेका भीष्म पिताजी कहाँ युधिष्ठिर पाण्डव श्रीकृष्ण सहित भेट्न गएको र श्रीकृष्णको स्तुति गर्दै भीष्मजीले प्राणत्याग गरेको कुराको वर्णन गरिएको छ। सुतजी महाराज भन्नुहुँदैछ, यसरी शोकग्रस्त तथा भयभीत राजा युधिष्ठिर धर्म ज्ञान प्राप्त गर्न आफ्नो भाइहरू र व्यास, धौम्य आदिसित अर्जुनलाई लिएर श्रीकृष्णजी पनि सुन्दर रथमा कुरुक्षेत्र जानुभयो, जहाँ श्री भीष्म पितामह सरसैयामा हुनुहुन्थ्यो। सबैले आदरपूर्वक प्रणाम गर्नुभयो। त्यहाँ पितामहको दर्शन गर्न महर्षि, देवर्षि, राजर्षि सबै आउनुभएको थियो। पितामहले पनि यथोचित सत्कार गर्नुभयो र आफ्नो लीलाले मनुष्यको रूप लिने सबैको हृदयमा रहने श्रीकृष्णलाई पनि शरीर तथा हृदयले पूजा गर्नुभयो। विनीत तथा प्रेमी पाण्डवहरूलाई देखेर गहभरि आँसु गरी भीष्म पितामह भन्नुहुन्छ, हे धर्मपुत्रहरू हो, तिमीहरूले ठुलो दुःख भोग्नु पर्यो। यो सबै श्रीकृष्णको जानी नसक्नु लीला हो। युधिष्ठिर, संसारका यी घटनाहरू ईश्वरको इच्छाको अधीनमा छन्। श्रीकृष्णकै मार्ग अनुसरण गरेर अब प्रजाको पालन गर। श्रीकृष्णको रहस्यमय प्रभाव भगवान शङ्कर, देवर्षि नारद अनि भगवान कपिल मात्र जान्नुहुन्छ। आफ्नो अर्को नछुट्याउने समदर्शी श्रीकृष्णले भक्तप्रेमी भएर प्राण त्याग गर्ने बेलामा मलाई दर्शन दिने कृपा गर्नुभयो। हे भगवान, जबसम्म म यो शरीर त्याग गर्दिन तबसम्म दिव्य चतुर्भुज स्वरूप लिएर यही रहनुहोस् भनी भीष्म पितामह भन्दछन्। सुतजी भन्नुहुन्छ, यसपछि युधिष्ठिरले सबै ऋषिका सामुन्ने पितामहसित धर्म सम्बन्धी प्रश्नहरू सोध्नुभयो। तत्त्वज्ञानी पितामहले पनि वर्ण र आश्रमको आधारमा प्रवृत्ति, निवृत्ति, धर्म, दान धर्म, राजधर्म, मोक्ष धर्म, स्त्री धर्म र भगवत धर्म बताउनुभयो। साथै अनेक दृष्टान्त र इतिहासका साथ धर्म, अर्थ, काम, मोक्ष पाउने साधन पनि भन्नुभयो। हे शौनकजी, यसरी धर्मको उपदेश गर्दै जाँदा उत्तरायणको समय आयो र इच्छा मरण भएको भीष्म पितामहले मौन धारण गरी एकाग्र चित्तले भगवान श्रीकृष्णको ध्यान गर्न लाग्नुभयो। श्रीकृष्णको दर्शनले पितामहका सबै कष्ट निवारण भएपछि स्तुति गर्न लाग्नुभयो। भीष्मजी भन्नुहुन्छ, अब म मर्ने बेलामा आफ्नो कामना रहित भएका बुद्धि श्रीकृष्णका चरणारविन्दमा समर्पित गर्दछु। भगवान आनन्द स्वरूप हुनुहुन्छ, तापनि पराप्रकृतिलाई लिएर सृष्टि स्थिति र लय गर्नुहुन्छ। पीताम्बरधारी भगवानमा मेरो प्रेम रहोस्। युद्धको बेला आफ्ना बन्धुहरू मार्नु पाप हो भनेर अर्जुन विमुख भएको बेला गीतामा जसले आत्मविद्याको उपदेश दिएर अज्ञान नाश गराउनुभयो, जसले मेरो प्रतिज्ञा अनुसार युद्धमा रथको पाङ्ग्रो लिएर म माथि आइलाग्नुभयो र बाणले घोचेर मलाई रक्ताम्बे बनाउनुभयो, त्यस्ता श्रीकृष्णमा जो अहिले मलाई कृपा गरी दर्शन भेट दिनुहुँदैछ, मेरो परम प्रीति रहोस्। जसको हिँडाई, चेष्टा, हँसाई र हेराइले प्रेममा मग्न भएका गोपिनीहरू तन्मय हुन्छन् र जसलाई युधिष्ठिरको यज्ञमा ऋषिहरू र मेरो अघि सम्मानपूर्वक पूजा गरियो, त्यस्ता अजन्म आत्मस्वरूप भगवान श्रीकृष्ण मृत्युको समय मेरो अघि हुनुहुन्छ। उनैमा म एकरूपले समावेश भएको छु। सुतजी भन्नुहुन्छ, हे शौनकजी, यसरी भीष्म पितामहले आफ्नो मन, वचन, दृष्टि र अन्तस्करणद्वारा आफूलाई भगवानमा लीन गराउनुभयो। त्यस बेला हर्षध्वनि र पुष्पवृष्टि भयो। सबै ऋषिहरूले श्रीकृष्णको स्तुति गरे, आफ्नो आफ्नो आश्रमतिर फर्के। त्यसपछि श्रीकृष्णसित युधिष्ठिर हस्तिनापुर आएर धृतराष्ट्र तथा गान्धारीलाई सान्त्वना दिनुभयो। अनि धृतराष्ट्र र श्रीकृष्ण भगवानको आज्ञा पाएर धर्मपूर्वक राजशासन चलाउन थाल्नुभयो भनी नवम अध्यायमा यसरी वर्णन गरिएको छ। बोलिए श्रीमद्भागवत महापुराण की।
जय।